होइन, हामीहरू त सधैँ पहिलेदेखि पानी खुवाइरहेछ सबै छ, यो धनगोल सबैले उसैले भनिरहेको छ त, हर्क साम्पाङलाई भनिरहेको छ त।
ए हर्क साम्पाङलाई नै भोट दिने हो र?
अँ।
जेनजीहरूको भोट कार्ड कहाँ नहुने हो र? अब यत्रो वर्ष पानी खाइयो है, अब भोट पनि पक्कै हाम्रो हर्क साम्पाङज्यूलाई नै हाल्नुपर्छ, किनभने अब उहाँले राजीनामा दिने बित्तिकै फेरि यहाँ पानी आउन पनि बन्द भइसक्यो है।
चिन्ह माटो यस्तो छ है मेरो चुनाव चिन्ह।
पितामह बहिनीले भन्नु त के के जाति खै खै के पनि आउँदैन।
यसमा यसपालि भएभरको
उम्मेदवार पनि चिन्दिनँ, पार्टी पनि चिन्दिनँ, म त भात मात्रै चिन्छु।
नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर चाहिँ हामी धरानमा छौँ र ठ्याक्कै हामीले चाहिँ श्रम संस्कृति पार्टीको समूहलाई भेटेका छौँ, यानि कि हर्क साम्पाङज्यूले चाहिँ यतिखेर भोट माग्दै हुनुहुन्छ, घर दैलो कार्यक्रम गरिरहनु भएको छ र हामी यहाँको दृश्यहरू चाहिँ क्याप्चर गर्दैछौँ र यहाँका मतदाताहरूले के के भन्नुहुन्छ हामी उहाँहरूको कुरा पनि जस्ताको त्यस्तै तपाईँहरू समक्ष राख्नेछौँ, हामीसँगै रहनुहोला।
यस्तो तल झरेर यहाँदेखि यस्तो गएर यहाँदेखि फेरि यता गएर मासतिर गएर उता जानुपर्छ।
यसो हेर न, यो नानीले च्याप्पै समातेको बिचरा।
के हो तिम्रो नाम?
नानीले आउने
मलाई चिन्छौ?
नानी ठ्याक्कै समातेको।
मलाई माया उसलाई टिका लगाइदिनुहोस् त।
आउनुहोस् न।
नमस्ते, सन्चै हुनुहुन्छ?
नारीले अँगालो मारेर
यसमा भोट हाल्नुपर्छ है दिदी, ल यसपालि, ल यसमा है।
कालोमा
यो माटो चिन्हमा है त। ल ल गएँ म अहिले, ल धन्यवाद, नमस्ते। ल गएको ल।
Bye bye.
के हो तिम्रो नाम?
केटाकेटीले त हर्क सानो हुरुक्क साँच्ची हो है। दाइ नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम नरेन्द्र पोमु, धरान सोह्र निवासी।
ए हजुर, अब हजुर के छ चुनावी माहौल कस्तो लागिरहेछ? अब यहाँनिर भोट माग्ने कार्यक्रम पनि सबैले गरिराख्नु भएको छ होइन, के छ समर्थन कतातिर तपाईँको?
विशेष गरी हाम्रो समर्थनको विषयभन्दा पनि हामी आत्मसात उहाँलाई हामी नेपाली सम्पूर्ण नागरिकले उहाँलाई उहाँहरूको विचार सिद्धान्तलाई
हजुर हजुर हजुर,
आत्मसात उहाँलाई सपोर्ट दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र हर्क साम्पाङलाई र विशेष गरेर सम्पूर्ण नेपालीवासीले यो कुरा बुझ्नुपर्छ।
कसलाई? ए हजुर हजुर,
हिजो कुन कसले र खुनमा लतपतिएको पार्टी सङ्गठनलाई समर्थन गर्ने कि एउटा देशको आत्मासाथ देशको माटोलाई माया गर्ने एउटा लिडर्सलाई हामीले समर्थन गर्ने, त्यो बुझ्नु हामीलाई नितान्त आवश्यक छ। तर यो बुझेन भने हामी भोलि यो देशमा फेरि यही समस्याहरू बार बार आइबस्नेछौँ। 32-35 वर्षदेखि यो देशलाई यसरी हरिकङ्गाल बनाएर अहिले खरानी बनाइरहेछ। त्यहाँबाट ती नागरिकको एउटा अन्तरात्माबाट आएको यो एउटा शक्ति हो, हर्क साम्पाङ श्रम शक्ति हो। र हामीले बुझ्ने महत्त्वपूर्ण हाम्रो नागरिकले बुझ्नुपर्ने, नयाँ पिँढीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा हर्क साम्पाङ ली क्वान you हो। सिङ्गापुरलाई जसरी उहाँले बनाउनु भयो 60-62 वर्षमा भने जसरी हर्क साम्पाङले एउटा सुरुवात गर्नुभएछ, एउटा 35 महिना कति 3 महिना ए 3 वर्ष 35 महिना त्यस्तै 3.5 वर्षमा उहाँले एउटा नमुना दिनुभएको छ।
3.5 वर्ष हो। हजुर
यो कुरा नै हाम्रो उदाहरणीय कुरा हो। त्यस कारण सम्पूर्ण मेरो मान्यता के हो भने सम्पूर्ण देशको नागरिक, नयाँ पिँढी, वृद्धले देश बचाउनु छ, देश बनाउनु छ भने यो श्रम शक्तिलाई शक्तिको साथ सहयोग समर्थन गरेर हामी उहाँलाई आउने यो निर्वाचनमा 21 तारिकको फागुन 21 तारिकको निर्वाचनमा उहाँलाई मद्दत गरौँ भन्ने म अनुरोध गर्दछु।
चिन्ह माटो यस्तो छ है मेरो चुनाव चिन्ह।
पितामह बहिनीले भन्नु त के के जाति खै खै के पनि आउँदैन त,
यसमा यसपालि भएभरको पहाडतिर पनि हाल्न लाउनु होइन, त्यता पनि हाम्रो उम्मेदवार छन्।
के पनि आएन।
सबै हाल्नु लाउनुपर्छ होइन। ल योहरू है त तपाईँहरूलाई सबैजनालाई आउनु यहाँ, आउनु आउनु, ल ल आउनु त यहाँ सन्चै हुनुहुन्छ नि सबैजना। ल ल चुनाव ल गएँ ल म चुनाव।
आमा नमस्ते। हजुर, घर कता हजुरको?
नमस्ते नमस्ते। मेरो घर पर।
ए हजुर। अनि के छ, चुनावमा त सबैजना भोट माग्दै आउँदै हुनुहुन्छ घर दैलोतिर होइन, कतातिर यसपटक समर्थन गर्ने विचारमा हुनुहुन्छ?
ए यस्तो चेतै नभएको बुढीमा चाहिँ के विश्वास, आज सुन्छु भोलि बिर्सिन्छु, अनि आज सिकाउँछ भोलि बिर्सिन्छु, खुट्टै टेकिँदैन।
हजुर।
छैन खै कता कता छैन।
छैन। अनि यसो मन परेको चाहिँ को हुनुहुन्छ अरे?
अब चिने पो मन पर्नु, कोही पनि चिन्दिनँ।
कोही चिन्नुहुन्न धरानमा?
चिन्दिनँ पनि।
धरानको उम्मेदवारहरू?
अब उम्मेदवार पनि चिन्दिनँ, पार्टी पनि चिन्दिनँ, म त भात मात्रै चिन्छु,
ल धन्यवाद आमा।
त्यो बाहेक अरू चिन्दिनँ। गुनासो नगर्नु बाबु।
हस् धन्यवाद।
तपाईँको गुनासो भन्नु त, भन्नु न।
छ नि अब के एकछिनमा छैन, एकछिनमा भनेर सुन्ने नै छैन।
हो र, लामो छ, लामो ला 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 लामो लामो छ पीडा।
म यति पीडा छु, यति पीडादायक छु म, मेरो पीडा कसले सुनिदिँदैन बुझ्दिँदैन, के गर्नु? लामै छ एकदम।
म त्यो सुन्नका लागि एकजना मान्छे खटाउँछु ल। ए कुन्दन सर, कुन्दन सर, उहाँको पीडा के हो सबै सुनेर भरे मलाई दिनु ल।
मेरो पीडा सुन्दिनँ।
नमस्ते। अहिले म हिँडेँ, लामो छ भने। ए कुन्दनजी, ए उहाँको के रहेछ समस्या, त्यो समस्या लिएर आउनु ल। समस्या राम्रो अहिले कुरा गरेर लिएर आउनु ल, म हेर्छु ल।
ए ल ल
हस्, धन्यवाद।
उहाँको समस्या चाहिँ के छ अरे, उहाँको समस्या सबै राम्रोसँग बुझेर तपाईँले मेयरसँग ल्याउनु अरे बुझ्नु।
ल ल हुन्छ हुन्छ हुन्छ। अहिले यहाँ बोलिरहेको छु अनि छोड्नु हुँदैन है।
केही नै हुँदैन, केही नै हुँदैन उहाँको।
ल आउँछु आउँछु, टेन्सन नलिनु।
ल नमस्ते भाइ।
हरे कृष्ण।
हजुर, हजुरको नाम?
हजुर, मेरो नाम आर्य अधिकारी।
ए कति वर्ष पुग्नुभयो?
म अहिले 20 वर्ष पुगेँ।
20 वर्ष पुग्नुभयो।
हजुर।
भोट कार्ड छ कि छैन?
छ।
ए छ।
जेन्जीहरूको भोट कार्ड कहाँ नहुने हो र।
त्यही त है। हो, सबको छैन जेन्जीहरूको यसपटक।
हजुर हजुर।
हजुर। अनि के छ, चुनावको माहौल चलिरहेको छ, भोट कतातिर हाल्ने विचारमा हुनुहुन्छ?
अब यत्रो वर्ष पानी खाइयो है, अब भोट पनि पक्कै हाम्रो हर्क साम्पाङज्यूलाई नै हाल्नुपर्छ, किनभने अब उहाँले राजीनामा दिने बित्तिकै फेरि यहाँ पानी आउन पनि बन्द भइसक्यो है।
हजुर।
4 दिनमा एकचोटि, 5 दिनमा एकचोटि सुरु भइसक्यो। अब सायद खडेरीको मौसम भएर पनि होला, अब फेरि उहाँले जितेपछि फेरि हामी पानी खान पाइन्छ भन्ने आशा राख्छौँ।
हजुर।
अरू कुरा भनेको त्यस्तै हो।
हस्, thank you. ल के छ, चुनावको माहौल चलिरहेछ?
हजुर, चलिरहेछ।
भोट कतातिर हाल्ने, कसलाई समर्थन गर्दै हुनुहुन्छ यसपटक?
अब समर्थन त हाम्रो ठाउँकै, हाम्रै ठाउँको मान्छे हाम्रो हर्क साम्पाङज्यूलाई नै गर्छौँ हामी त।
ए किन हर्क साम्पाङलाई? अरू पनि धेरै उम्मेदवारहरू हुनुहुन्छ त।
हामी त पानीकै कारण हो उहाँलाई चाहिँ।
ए हो?
हजुर,
ए पानी उहाँले खुवाउनु भयो भन्ने कुरा हो।
खुवाउनु भयो, एकदम खुवाउनु भयो हामीलाई।
पानी त अरूले पनि खुवाउँछ नि बिस्तारै।
खै कब खै कहिले खुवाउँछ, अब हामीहरू मर्ने दिन आइसक्ला पानी आउन्जेलमा, अहिले त खाँदैछौँ जे भए पनि।
अनि धरानमा हर्क साम्पाङले जित्नुहुन्छ त?
यो हाम्रो धरानमा चाहिँ जित्नुहुन्छ, अब अरूको त हामीलाई थाहा छैन।
होइन, यसपटक चाहिँ अब धेरैजना उम्मेदवार हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1 मा, उहाँले जित्नुहुन्छ त?
हजुर हजुर हजुर, जित्नुपर्ने मेरो हाम्रो हिसाबले त।
अरू क्यान्डिडेटहरू पनि राम्रै हुनुहुन्छ त उम्मेदवारहरू?
राम्रो हुनुहुन्छ, कुनै पनि नराम्रो हुनुहुन्न होइन, सबैजना राम्रो हुनुहुन्छ। हर्क साम्पाङ पनि राम्रो हुनुहुन्छ हाम्रो लागि।
ए हस्, धन्यवाद। ल हजुरको चाहिँ के छ, कतातिर भोट हाल्ने सोचमा हुनुहुन्छ?
हाम्रो पनि माटोलाई हो।
ए
हाम्रो यहाँनिर धरान बसेको, म त यहीँ जन्मेको धरानी नै हो।
ए
अनि हामीले पनि सानैदेखि हेर्दै आएको, पानी जहिले अभाव जहिले अभाव। उहाँ आएदेखि चाहिँ हामीले निरन्तर खाना पाइरहेछौँ। मेरो बाबा बिचरा राति 12-1 बजीसम्म पानी भर्नुहुन्थ्यो पहिला पहिला। अहिले चाहिँ भर्नु, अहिले यो उहाँले राजीनामा दिएपछि 4 दिन भयो हाम्रोमा पानी नआएको, साह्रै अभाव फेरि सुरु भइसक्यो। त्यही भएर एकदम विश्वास छ उहाँप्रति, एकदम धेरै राम्रो राम्रो कामहरू, यत्रो पार्कहरू बनाउनु भएको छ, एकदम राम्रो राम्रो कामहरू गर्नुभएको छ। भविष्यमा अझै राम्रो कामहरू गर्नुहुन्छ भन्ने आश राख्छौँ हामी।
अनि जित्नुहुन्छ त उहाँले?
जित्नुहुन्छ, पक्का जित्नुहुन्छ धरानबाट त, मलाई एकदम विश्वास छ यो कुरामा चाहिँ।
हस् धन्यवाद।
हस्, धन्यवाद।
बुवा नमस्ते।
नमस्ते बाबा, नमस्ते।
के छ त यसपटक अब सबैजना राम्रो राम्रो उम्मेदवारहरू हुनुहुन्छ भन्ने सुनियो होइन, कतातिर भोट हाल्ने के सोचमा हुनुहुन्छ?
होइन, हामीहरू त सधैँ पहिलेदेखि पानी खुवाइरहेछ सबै छ, यो धनगोल सबैले उसैले भनिरहेको छ त, हर्क साम्पाङलाई भनिरहेको छ त।
ए हर्क साम्पाङलाई नै भोट दिने हो र?
अँ होइन,
ए अनि उहाँले जित्नुहुन्छ कि हुन्न त?
अब धरानबाट चाहिँ उसैले दिउँ, अन्तबाट के गर्छ भनेर साथीसँग सल्लाह गरिरहेको छ त।
ए अनि अरू उम्मेदवारहरू चाहिँ चिन्नुहुन्छ कि हुन्न?
चिन्दिनँ हौ, चिन्दिनँ म त, चिन्दिनँ, कहीँ हिँड्दिनँ भने हौ नानी।
चिन्नुहुन्न है? ए हजुर हजुर। घर परिवारमा अनि हर्क साम्पाङलाई नै दिने भोट कि अरूलाई पनि दिने?
खै हामी उसैले त दिनु पऱ्यो त, हामीहरू धरान 16मा बस्नेले हौ आफ्नो।
ए हजुर हजुर।
हामी बुढाबुढी छौँ, छोरा बुहारीहरू कता कता छ अनि काठमाडौँतिर कता छ
ए बुढाबुढीको भोट चाहिँ हर्क साम्पाङलाई।
भनिराखेको छौँ। यहाँ छरछिमेकले त्यसैले भनिराखेको छ नि, भनिरह ल।
ए हजुर हजुर। ल ल बुवा, हस् बुवा,